चाहिँ जोड आउँदो रहेछ।
मेरो सनी देओलको जस्तो नचाइ, सनी देओल जस्तै हो मेरो नचाइ, जमिन फाट्छ।
प्रचण्डसँग बसेर काम गर्न सहज लाग्यो कि हर्कजीसँग बसेर काम गर्न सहज लाग्यो?
राजनीति गर्नु सबैतिर अप्ठ्यारै हो।
हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछु भनेर लागेको म भन्नुभयो
माहौल पूर्वमा राम्रै छ, यसलाई पूर्वमा यसको केन्द्रबिन्दु बनाएर देशभरि विस्तार गर्नु छ। त्यसकारणले हामीले हरेक गर्ने गतिविधिले हाम्रो पार्टी सत्तामा पुग्नु पर्यो, सत्ताको नेतृत्व हाम्रो पार्टीको अध्यक्षले गर्नु।
जस्तो कोशी प्रदेशभरि चाहिँ कस्तो पाउनुभयो? एक समय त तपाईँले हर्कलाई मैले जिताएको हो पनि भन्नुभयो।
मैले जिताएको होइन, जित्नुमा मेरो पनि सानोतिनो योगदान रह्यो भनेको।
अब तपाईँले एमसिसीको विरोध चाहिँ गर्ने कि नगर्ने?
एमसिसीको विरोध त अर्कै विषय हो क्या।
हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङको जय होस्, मेरो भए होस् नभए नहोस्। चलन छैन भोट दिने ए खान्न हजुर, भन्नै नहुने, भन्नै नहुने, के रोग लागेको भन्नै नहुने।
सानो मान्छे कमेडी पनि मजाले गर्नु हुँदो रहेछ होइन?
हजुर, हेलो सबैजना नमस्कार। सेवा सन्चै हुनुहुन्छ?
कमेडी खुब गर्नु हुँदो रहेछ होइन?
हजुर हजुर, हल्का
नाच्नमा नि कमेडी, सबैमा कमेडी अनि के छ त, अस्ति एउटा भाइरल भएछ त, त्यो के बोल्नु भएको थियो?
एकदम। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङको जय होस्, मेरो भए होस् नभए नहोस्।
यतिले गर्दा चर्चा पायो नि त,
अलि चर्चा पाएको।
के छ यसरी कमेडी गर्न चाहिँ कसले सिकायो तपाईँ?
आफै म आफैले आफै आउँछ। अब बोलिने कमेडी छ, व्यवहार नै कमेडी छ, त्यस्तै हो।
ल धन्यवाद। ढुम्की भएर ए सरी सरी रे।
बस्नुहोस् न।
यसरी बनाउनुपर्छ नि देश, के गर्नु भाइ, रमाई रमाई देश बनाउनुपर्छ।
तपाईँले कुनै बेला चाहिँ हामीले बिर्सेको संस्कार थियो यो चाहिँ, कम्युनिस्टहरूले विशेष गरेर तपाईँले बोकिदिनु भएर धन्यवाद पनि दिनुभएको थियो श्रम संस्कृति पार्कमा। आज त पार्टीमै आउनुभयो हजुर।
श्रम हाम्रो नेपालको संस्कृति मात्रै होइन, आज विश्व मानव समाजको एउटा दायित्व पनि हो र श्रमले नै संसार सजिएको छ। त्यसकारणले औजार बोक्नेदेखि जहाज उडाउनेसम्म, कला संस्कृति कर्मीदेखि अनुसन्धान र आविष्कार गर्नेसम्म यी सबै श्रमिकहरू हुन्। यी सबै श्रमिकहरूको मुक्ति, स्वतन्त्रता, न्यायको निम्ति हाम्रो पार्टीले आजको विश्व व्यवस्थामा अल्मलिएको विचारलाई हामी सोझाउन चाहन्छौँ।
कतिले चाहिँ ढुङ्गा मात्रै बोकेर श्रमदान मात्रै गरेर देश बन्छ र भन्छन्, तपाईँको विचारमा चाहिँ यो के हो सर? यसलाई कसरी तपाईँले चाहिँ?
मैले अघि भनिसकेँ, कलाकर्मीदेखि अनुसन्धान र आविष्कार गर्नेसम्म, औजार चलाउनेदेखि जहाज उडाउनेसम्म हामी सबै श्रमिक हौँ।
हजुर, हप्तामा एकपटक अथवा सकेसम्म धेरै दिन चाहिँ गर्ने श्रमदान अभियान चलाइराख्नु भएको छ नि, यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
यो एकदम राम्रो छ, सकिएको खण्डमा यो राम्रो छ।
ठिक छ है।
र अब यो श्रमलाई हामी सरकारसँग जोडेर नीति मार्फत फेरि जनतामा झार्नुपर्छ। त्यस कारणले निरन्तर लाग्नेछौँ र श्रमको झन्डालाई झुक्न दिने छैनौँ।
हुन त
यो श्रम नै श्रम संस्कृति पार्टीको आत्मा पनि हो, यसको पहिचान पनि हो। यो धरानको माटोबाट तपाईँको चाहिँ उठेको यो झन्डालाई यो केन्द्रबिन्दुमा उभिएर, यो आन्दोलनको केन्द्रबिन्दुमा उभिएर म यो बाचा गर्छु कि यो श्रमदान अभियान को झन्डालाई झुक्नु दिनु हुँदैन।
तपाईँहरूको लिखितमा चाहिँ वरिष्ठ नेता भनेर लेखेको रहेछ, वरिष्ठ श्रमदाता भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ ढुङ्गा बोक्ने बनायो कि भनेर पनि फैलिरहेको छ कुरा।
नाम के हो भन्ने कुराले अर्थ राख्दैन। उहाँले भन्नुभयो, उहाँ अध्यक्ष, म प्रमुख श्रमदाता, उहाँ वरिष्ठ श्रमदाता, उहाँले पनि भन्नुहुन्छ। त्यस्तै खास अर्थ राख्दैन। 150-200 वर्ष अगाडिदेखि कम्युनिस्टहरूले आफ्नो साथीलाई कमरेड भन्ने संस्कार संस्कृति बसाए, कङ्ग्रेसले आफ्नो नेतालाई दाई भन्ने संस्कार संस्कृति बसाए। 5 महिनाको यो कलिलो पार्टीले आफ्नो साथीलाई श्रमदाता भन्ने संस्कार बसाए, त्यो ठुलो कुरा हो।
चाहिँ अहिले माननीय हर्क साम्पाङज्यूले चाहिँ दुई तिहाईको मुख्यमन्त्री बनाउने घोषणा गर्नुभएको छ कोशी प्रदेशलाई, कोशी प्रदेशमा। अनि कोशी प्रदेशको नाम चाहिँ किराँत प्रदेश पनि राख्ने कुरा चर्चामा छ।
अब यतातिर नजाउँ, म मुख्यमन्त्री हुन आएको होइन।
तपाईँ त्यो
चिन्नुभयो मलाई? म हुर्बुले।
चिने जस्तो हजुर। म मुख्यमन्त्री हुन आएको होइन, म मन्त्री भइसकेको मान्छे।
मान्छे हो,
श्रम संस्कृति पार्टीको माध्यमबाट देशलाई निशर्त सहयोग गरौँ भनेर आएको हो। मैले मुख्यमन्त्री भएर म मुख्यमन्त्री किन हुने, के को लागि हुने, कसरी हुने, यो स्पष्ट नभई म मुख्यमन्त्री हुँदिनँ।
कति सिट आउला जस्तो लाग्छ सर तपाईँलाई पूर्वमा? 47 सिट ल्याउनु पऱ्यो कम्तीमा स्पष्ट बहुमतको लागि होइन?
पूर्वमा त धेरै आउँछ, पूर्वमा त धेरै आउँछ। हामीले केही आफ्नो त्रुटिहरूलाई सच्यायौँ भने कसैले पनि रोक्दैन।
अहिले तपाईँलाई चाहिँ हर्क साम्पाङको बालेन शाह पनि भन्छ नि सर।
मान्छेले त के के भन्छ, मसुदन किराँती हो
अनि तपाईँले चाहिँ अर्ग्यानिक नेतालाई हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री बनाउनुपर्छ भनेर काहीँ बोल्नु भएको थियो, त्यो चाहिँ के सन्दर्भमा कसरी बन्नुहुन्छ जस्तो लाग्छ सर तपाईँलाई चाहिँ?
बनाउने हो, बनाउने हो, बनाउने। अब
अहिले तपाईँको 3 सिट मात्रै छ होइन?
पार्टीले देशव्यापी रूपमा अभियान चलाउने, सङ्गठनलाई बलियो बनाउने, जनतालाई बुझाउने, विचारमा सुस्पष्ट गर्ने, संस्कृतिलाई सभ्य बनाउने, राजनीतिलाई तपाईँको चाहिँ अझ फराकिलो बनाएर लाँदाखेरि कसैले पनि रोक्न सक्दैन। र पहिला त हामी वर्तमानमा अलिकति करेक्सन हुनुपर्छ र भविष्यमा हामी इतिहासलाई करेक्सन गर्नु सक्ने शक्ति बन्छ।
हजुर, भनेपछि यो आउने चुनावमा चाहिँ हामीले माननीय हर्क साम्पाङज्यूलाई चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू भनेर अन्तर्वार्ता लिन पाइन्छ?
त्यो अब अझै 5 वर्ष छ, 4 वर्ष अझै 8-9 महिना छ, त्यो हुन्छ।
तपाईँ
बालेन शाह 3 वर्षमा प्रधानमन्त्री हुनुभयो होइन।
हजुर, जस्तो तपाईँहरूको पार्टीको विधानमा चाहिँ हर्क साम्पाङज्यूले के भन्नुभयो भने चाहिँ मैले जे गर्यो स्ट्याटसबाट पनि कारवाही गर्न मिल्छ, हाम्रो विधानै त्यस्तो छ त के गर्नुहुन्छ भन्नुभयो। तपाईँ जस्तो यस्तो सिस्टमलाई फलो गरेको नेता त्यो पार्टीमा कसरी अटिराख्नु भयो होला त्यतातिर नजाउँ।
अब यो आज श्रमको कुरा गरौँ, आज श्रमको कुरा गरौँ, विजयपुरको कुरा गरौँ, धरानको कुरा गरौँ, आज अरू कुरा नगरौँ
हजुर, विजयपुरकै कुरा गर्नु त सर, कस्तो हो विजयपुर चाहिँ? ल,
होइन। विजयपुर यो ऐतिहासिक तपाईँको चाहिँ पवित्र स्थानमा आज हामी श्रम गरिरहेका छौँ, यसमा मलाई खुसी लागेको छ।
नेपालको भूमि चाहिँ भारतले मिचेको छ भनेर प्रधानमन्त्रीज्यूले जसरी अभिव्यक्ति दिनुभयो नि, हजुरको पार्टीको अध्यक्षले यसलाई जोडतोडको साथ उठाइराख्नु भएको छ, यसमा तपाईँको धारणा टिप्पणी के छ सर?
मैले अस्ति भनिसकेको छु, बालेनले बालापन देखाउनु भयो, राष्ट्रिय स्वाधीनतामाथि खेलाची गर्नुभयो। व्यक्त बोलीहरू मात्रै मान्छे, अव्यक्त बोलीको मात्रै मान्छे मालिक बन्छ, जब बोली व्यक्त हुन्छ ऊ बोलीको दास बन्छ। बालेन शाह बोलीको दास भइसक्नु, उहाँले क्षमा माग्नुपर्छ सार्वभौमिक संसदमा आएर।
पुरानो नसुध्रिने, नयाँले पनि गतिलो काम गर्न नसक्ने जनता त फ्रस्ट्रेट भयो नि सर है सर।
हो, त्यही भएर हामीले राम्रो गर्नुपर्नेछ। पुरानोले गति बिर्सेको, नयाँले मति बिर्सेको, ठिक्क हाम्रो पालो आउँदैछ।
अब तपाईँहरू यसलाई कसरी लानुहुन्छ त सर, के छ?
अब एकदमै राम्रो फराकिलो बनाएर हामी विचारमा स्पष्ट गर्छौँ, राजनीतिमा झन् फराकिलो राजमार्ग बनाउँछौँ, संस्कार संस्कृतिलाई अझ परिमार्जन गर्छौँ, हामी एकदम राम्रो भएर जान्छौँ।
अब अन्तिममा चाहिँ सर नरिसाउनु होला, एउटा प्रश्न गरेन भने चाहिँ मलाई नै गाली गर्छन् मान्छेले होइन, धर्म छाडेछ भन्छन्।
के भएको तपाईँलाई?
यो एमसिसी चाहिँ राष्ट्रघाती हो कि होइन, अब तपाईँको धारणा के हुन्छ? र तपाईँले चाहिँ माफी माग्छ श्रम संस्कृति पार्टीमा हर्कजीसँग आएपछि चाहिँ भन्ने कुरा थियो, माफी पनि माग्नु भएन, केन्द्रीय नेताहरूले पनि भन्नुभएको थियो, यसबारेमा
यो राष्ट्रिय छलफलको विषय हो। आज यसलाई हठात फेरि अर्को तपाईँको चाहिँ ढङ्गले यसलाई कोट्याउनु पर्ने जरुरी छैन। संसदले पारित गरेको संसदले खारेज गर्न सक्छ।
यो राष्ट्रघाती हो भन्ने कुरामा हुनुहुन्छ कि हुनुहुन्न?
अब यो छलफल गर्ने, बहस गर्ने, त्यहाँबाट निष्कर्ष निकाल्ने।
आज काठमाडौँ लाग्दै हुन्छ सर?
अब म बिस्तारो लाग्छु काठमाडौँ।
पूर्व बसाइ कस्तो हुँदैछ सर?
एकदमै राम्रो, उत्साहजनक, ऊर्जामय।
बोलेर हिरामोती बर्साउनुहुन्छ, पूर्व बसेर झन् ग्लो आएछ त अनुहारमा सर।
तपाईँहरूले त्यो दृष्टिकोण हो क्या, यो दृष्टिकोण मेरो जिन्दगीको म ऊर्जा बनाउने छु। फुलको आँखाइमा फुलै संसार, काँडाको आँखाइमा काँडै संसार। त्यस कारणले तपाईँहरूको यो म प्रतिको सदा सहायता, म प्रतिको ऊर्जामय तपाईँहरूको भनाइप्रति मलाई थप ऊर्जा थपिन्छ।
निना चन्द्रको बारेमा के भन्न चाहनुहुन्छ?
केही अहिले मेरो भन्नु छैन, मलाई त्यति धेरै थाहा पनि छैन। म यो घरको नयाँ बुहारी हो, मैले धेरै कुरा रहनसहन बुझी पनि सकेको छुइनँ।
नयाँ
यो घर श्रम संस्कृति पार्टी हो, यसलाई सुन्दर बनाउने, फुल रोप्ने, सजाउने, त्यो योगदान गर्ने एउटा सोच लिएर म आएको छु। मैले धेरै कुरा बुझिसकेको छैन, म बुझ्दैछु।
गोपाल किराँतीले तपाईँलाई माउ खाने नेता भन्नुभयो नि, त्यो बारेमा?
नगरौँ न, यो प्रसङ्गभन्दा बाहिर गयो क्या।
होइन सर, तपाईँलाई स्पष्ट पार्ने मौका पनि हो नि, कि खण्डन गर्नु पर्यो कि स्वीकार्नु पर्यो होला?
होइन मैले अब उहाँहरूले कसरी भन्नुभयो, कुन सन्दर्भमा भन्नुभयो, मलाई भनेकोमा त्यस्तो गुनासो पनि छैन र उहाँहरूले लगाउनु भएको आरोप प्रमाणित गर्ने ठाउँ पनि छैन। सक्नुहुन्न उहाँले।
तपाईँ पहिले खम्बन पार्टीमा हुनुहुन्थ्यो सर, मलाई चाहिँ थाहा थिएन, तपाईँ माओवादी मात्रै होला भन्ने सुनेको थिएँ मैले चाहिँ।
राजनीति त अब हो, म खम्बुवान राष्ट्रिय मोर्चाबाट नै आएको हुँ।
उहाँ तपाईँको गुरु हुनुहुन्थ्यो कुनै बेला?
हो, गुरु हो, उहाँलाई म सम्मान गर्छु।
यो हिजो थुकाथुक गर्ने आज चाटाचाट गर्छन्, आज चाटाचाट गर्ने थुकाथुक गर्छन्, हामी जस्तो मान्छेले चाहिँ राजनीति बुझिएन नि सर, यो के हो?
मेरो तर्फबाट त्यस्तो हुँदैन। उहाँहरू महान हुनुहुन्छ, महान गुरुहरूले महान तपाईँको चाहिँ संस्कार, संस्कृति र सभ्यता निर्माण हुने कदमहरू चाल्नुपर्छ, आवाजहरू व्यक्त गर्नुपर्छ। उहाँहरूप्रति जतिसुकै उहाँहरू जुन अवस्थामा अहिले बाँचिराखे पनि, जुन अवस्थामा अभिव्यक्तिहरू दिइराखे पनि उहाँहरूप्रति मेरो एकदमै उच्च उच्च सम्मान छ।
हजुर, प्रचण्डसँग बसेर काम गर्न सहज लाग्यो कि हर्कजीसँग बसेर काम गर्न सहज लाग्यो?
राजनीति गर्नु सबैतिर अप्ठ्यारै हो।
खरे।
हिजो राजनीतिमा लागिएको थियो, अब यो पुस्ताले यहाँ गर्ने कि भन्ने अलिकति भूमिका अन्तर हुन्छ कि जस्तो छ।
हर्कजीको संसदमा जुन प्रस्तुति थियो नि, सुरुमा असाध्यै सबैले उच्च प्रशंसा गरेको थियो, अहिले चाहिँ त्यो रिपिटेडली त्यही आएको हुनाले इरिटेट हुन थाल्यो भन्न थालेछ नि।
आज श्रमको कुरा गर्ने संसद र सरकारको होइन, 200 अहिले बाँकी राख्ने, 100 मात्रै गर्ने।
ल अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ आम कोशी प्रदेशका, तपाईँहरू त किराँत प्रदेश के अरे एक नम्बर प्रदेश भन्नुहुन्छ, आम जनतालाई के भन्न चाहनुहुन्छ अन्तमा चाहिँ? ल समय दिनुभयो।
आम जनताहरूलाई म के भन्न चाहन्छु भने नयाँ एउटा तपाईँको चाहिँ तरिकाबाट नेपालको माटोमा उम्रिएको यो श्रम संस्कृति पार्टीले विभिन्न कमजोरीको बावजुद पनि देशलाई र जनतालाई केन्द्रबिन्दुमा राखेर हामी एउटा राजनीतिको महाअभियानमा छौँ। सबै तपाईँहरू हाम्रो पार्टीमा गोलबन्द हुँदै जाउँ, किनभने देशलाई माया गर्ने, जनताप्रति भरोसा गर्ने शक्तिहरू एक ठाउँमा आउँ। हाम्रो पार्टीको ढोका खुल्ला छ। अब पुरानोहरूले गति बिर्सेको, नयाँले मति बिर्सेको यो वर्तमान परिप्रेक्ष्यमा एकमात्रै यो श्रम संस्कृति पार्टीले त्यसलाई सच्चाएर लान सक्छ। त्यसमा तपाईँहरू विश्वस्त हुनुहोस्। विचारको क्षेत्रमा हामी नयाँ चिज दिन खोजिराखेका छौँ, संस्कृति र को क्षेत्रमा हामीले नयाँ चिज दिन खोजिराखेका छौँ। र आज फेरि पनि म दोहोऱ्याउँछु, विश्व व्यवस्थामा देखिएका असङ्गतिहरू, विचारका तपाईँको चाहिँ त्रुटिहरू हामी श्रम संस्कृति पार्टीको तर्फबाट नेपालबाट सच्याउने, इतिहासको त्रुटिहरूलाई करेक्सन गर्ने गरी हामी लाग्दैछौँ।
सर तपाईँले हर्क साम्पाङको टी सर्ट पनि लाउनुभयो, हर्कवाद पढ्दै हुनुहुन्थ्यो। अब माओवादलाई त अहिले विचारधारा भन्छ, हर्कवाद भनेको के रहेछ सर?
आज श्रमको कुरा गरौँ न, श्रमको कुरा
होइन यो धेरैले प्रश्न गरेछ, तपाईँले यसको एन्सर दिनुभएको छैन कि हर्कवाद के रहेछ, यो टी सर्ट लाउनु के रहेछ तपाईँ जतिको नेतालाई कि?
हर्कवादको सिद्धान्त श्रमिकहरू, हामी श्रमदाताहरूले यो टी सर्ट लगाइराखेका छौँ, त्यसमा अन्यथा मान्नै पर्दैन।
परेन।
यो एउटा श्रमको निम्ति बनेको यो ड्रेस हो। अब प्रकृति, संस्कृति र प्रवृत्तिमा आधारित हाम्रो प्रस्ताव छन्, त्यसमा ब्रह्माण्ड छ र त्यसमा हामीले विचारबाट, राजनीतिबाट, तपाईँको चाहिँ संस्कृतिबाट, अर्थ राजनीतिबाट प्रमाणित गर्दै लानुपर्नेछ। त्यसको निम्ति हामी बहु ब्रेन लगाएर त्यसलाई साँच्चै एउटा सिद्धान्त बनाउने हामी कोसिस गर्छौँ।
हर्कपथ भन्नु मिल्यो कि यसलाई हर्कवादै भन्नु मिल्यो सर?
अहिले के भन्ने भन्दा पनि अब त्यो भइसकेको छ, गर्दै जाउँ। दुनियाँले तपाईँको अनुसरण गर्ने ठाउँमा पुगिएछ भने, मेहनत गरेर त्यहाँ पुगिएछ भने कसैले नभने पनि बन्छ, पुर्याउनु सकिएन भने कसैले भनेर पनि भन्दैन।
मैले विपक्षीमा गरेँ, साथीहरूको के छ प्रश्न?
छैन।
ए सरल हस्, समयको लागि धन्यवाद।
लामो गर्नुभयो
के छ, केमा व्यस्त हुनुहुन्छ आजभोलि?
राजनीतिमा,
राजनीति सँगसँगै तपाईँको यो अलिकति प्रदेशको लागि पनि तयारी हो कि?
त्यो राजनीति सम्पूर्ण समय राजनीतिमा।
आजको श्रमदानमा चाहिँ तपाईँ कताबाट आउनुभयो? धरानमै हुनुहुन्थ्यो कि बाहिर हुनुहुन्थ्यो कि?
म होइन, तेह्रथुमबाट पूर्वको यात्राहरू थियो, धेरै कार्यक्रम थियो, त्यही सिलसिलामा यहाँ
हजुर, कस्तो हुँदैछ यहाँको कार्यक्रमहरू पछिल्लो समयमा?
धेरै राम्रो।
रिजल्ट राम्रै आउँछ? र तपाईँलाई पछिल्लो समयमा प्रदेश 1को मुख्यमन्त्रीको पक्का भन्ने छ होइन, तर तपाईँलाई चाहिँ हाम्रो निना चन्द्रजीकै विषयलाई लिएर चाहिँ पछि फेरि शहीद बनाउने हो कि त्यस्तो हुने हो कि भन्ने खालको शङ्का पनि आउन थालेको छ।
होइन होइन, म मुख्यमन्त्री हुन आएको होइन है, म मुख्यमन्त्री हुनु आएको होइन, त्योभन्दा ठुलो मन्त्री भइसकेको मान्छे म यहाँ देशको सेवा गर्ने भावले आएको छु, मन्त्री हुनु होइन,
खासमा तपाईँ श्रम संस्कृति पार्टीमा आउनुको खास कारण चाहिँ के रहेछ?
देशलाई सेवा गर्नु
देशलाई सेवा त तपाईँले अन्य पार्टीबाट पनि गरिराख्नु भएको थियो, त्यो पार्टी पनि तपाईँको लागि सर्वेसर्व थियो कुनै दिन।
होइन। त्यो पार्टी
आज परिवर्तन गर्दै गर्दा अवसरवादीको ट्याग पनि लाग्दो रहेछ।
होइन होइन होइन, त्यो अवसरवादीको ट्याग लाउने भनेको चाहिँ समयको ढुकढुकीलाई नबुझ्नेहरूले गर्छ। त्यो पार्टीहरूले एजेन्डाहरू मुखमा मात्रै उठाएर व्यवहारमा लागू गरेन, यो पार्टीले व्यवहारमा लागू गर्नु खोजेको छ र यसलाई अझै विचारमा समृद्ध गरेर नेपालको नयाँ र शक्तिशाली पार्टी विश्व व्यवस्थामा नै एउटा नयाँ विचारको सञ्चार पैदा गर्ने सम्भावना यहाँबाट छ।
हजुर,
त्यसमा म योगदान गर्न आएको।
भनेपछि के त्यस्ता एउटा दुईटा नम्बर केही बुँदागत रूपमा भनिदिनुहोस् न।
के चाहिँ
श्रम संस्कृति पार्टीसँग के त्यस्तो सिद्धान्तहरू छ जसले गर्दा चाहिँ तपाईँले भनेअनुसारको डेभलपमेन्टको सम्भावना छ भन्ने कुरा?
अहिले यो हामी त धेरै नै यसलाई छलफल गर्दै लानुपर्नेछ। प्रकृति, संस्कृति र प्रवृत्ति सिद्धान्तमा जहाँ छ, यो तिनवटा शब्दमा ब्रह्माण्ड छ। यो ब्रह्माण्डभित्रमा विश्व व्यवस्थामा भएको त्रुटिहरूलाई सच्याउने यो ठुलो अवसर छ।
हजुर,
यसलाई हामी परिभाषित गर्दै लानेछौँ।
अब यो सङ्घीय राजनीतिको बारेमा थोरै कुरा गरौँ न।
र व्यवहारमा पनि प्रमाणित गर्दै लान सक्छ।
ठिकै छ, त्यो सङ्घीय राजनीतिको बारेमा थोरै कुरा गऱ्यौँ। पछिल्लो समयमा एउटा प्रधानमन्त्रीको अभिव्यक्ति आयो सुदनजी, त्यसमा चाहिँ नेपालले भारतको सीमा मिचेको छ भन्ने कुरा छ, त्यसमा तपाईँको अभिव्यक्ति केही आएन,
मेरो
के छ भनिदिनुहोस् न।
आइसकेको छ। बालेन शाहले बालापन देखाए भनेर मैले बोलिसकेको छु। त्यो एक प्रकारले राष्ट्रिय स्वाधीनतामाथिको गम्भीर प्रश्न उठेको छ र 35-36 वर्षको युवाले देशमा जे गर्छ भनेर जनताले आशा गरेर भोट हालेको थियो, त्यो जनताको आशामाथि आज तातो पानी खनाउने काम भएको छ।
ठ्याक्कै त्यही दिन परराष्ट्र मन्त्रालय पनि प्रधानमन्त्रीको बचाउ गर्दै यो चाहिँ क्रस बोर्डर अकुपेसनको कुरा हो, त्यसलाई त्यति विवादित बनाउनु जरुरत छैन भन्ने खालको कुरा आयो क्या।
होइन, यो दुनियाँले बुझिसकेको छ। अब यो श्रमको कुरा गरौँ, संसदको होइन अहिले।
होइन, त्यसमा पनि थोरै जोड दिउँ न, किनभने तपाईँ त पूर्व मन्त्री भइसक्नु भएको व्यक्ति हो नि त, राष्ट्रिय राजनीतिमा तपाईँ धेरै भिजेर आउनुभएको व्यक्ति हो।
होइन त्यो होइन, होइन त्यो अव्यक्त शब्दहरूको मात्रै मालिक हो मान्छे, जब व्यक्त हुन्छ उदास हुन्छ शब्दको, उदास भइसक्यो प्रधानमन्त्री।
भनेपछि उहाँ असफल भइसक्नुभयो,
होइन, अब विवादित भइसक्नु हो, उहाँले संसदमा आएर माफी माग्नुपर्छ।
माफी माग्नै पर्ने उहाँले।
जस्तो यो सङ्गठन विस्तार तपाईँले गरिराख्नु भएको छ, पूर्वमा हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछु भनेर लागेको म भन्नुभएको छ, त्यस कस्तो पाउनुभयो माहौल यसो बुझ्दाखेरि?
माहौल पूर्वमा राम्रै छ, यसलाई पूर्वमा यसको केन्द्रबिन्दु बनाएर देशभरि विस्तार गर्नु छ। त्यसकारणले हामीले हरेक गर्ने गतिविधिले हाम्रो पार्टी सत्तामा पुग्नु पर्यो, सत्ताको नेतृत्व हाम्रो पार्टीको अध्यक्षले गर्नुहुन्छ।
यो चाहिँ कहिलेतिरको कुरो हो सर?
यसो क्लियर छ।
अब यो आउँदो 5 वर्ष पछाडि भन्न खोज्नुभएको? जस्तो कोशी प्रदेशभरि चाहिँ कस्तो पाउनुभयो? एक समय त तपाईँले हर्कलाई मैले जिताएको हो पनि भन्नुभयो।
मैले जिताएको होइन, जित्नुमा मेरो पनि सानोतिनो योगदान रह्यो भनेको हो।
अब तपाईँले एमसिसीको विरोध चाहिँ गर्ने कि नगर्ने नेताजी?
एमसिसीको विरोध त अर्कै विषय हो क्या, यो एमसिसीको विषय मान्छेले बुझेकै छैन।
होइन, यहाँ हर्कबादमा चाहिँ के छ भने विधानमै लेखिएको छ कि एमसिसीको चाहिँ पूर्ण रूपमा विरोध गर्नैपर्छ भन्ने कुरा छ।
अहिले अब यो राष्ट्रिय बहसको विषय हो, गर्दै जाउँला। आज श्रमको कुरा गरौँ, विजयपुरको कुरा गरौँ, धरानको
होइन, यो विषयमा धेरै जनताले सोधिराख्नु भएको छ कि तपाईँले नो एमसिसी चाहिँ भनिदिनु पर्यो अरे कि
त्यो स्पष्टै छ। संसदले पास गरेको कुरा हो, संसदले नै हटाउन सक्छ।
तपाईँले चाहिँ यहाँ आएर अब विरोध गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा आयो।
हाम्रो घरभित्रको चुला मात्रै सफा गर्नु भनेर नि हाम्रो
भनेपछि एमसिसीको विषयमा तपाईँ केही पनि बोल्नुहुन्न अहिले।
अहिले बोलिराख्नु जरुरी छैन।
अब के हुन्छ होला त्यो एमसिसीको विषय चाहिँ
अध्ययन हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, निष्कर्ष पुग्छ।
तपाईँको तर्फबाट के हुन्छ?
ल, यो धरान 14मा यसरी आज झाडी फाड्ने कार्यक्रम र बाटो सरसफाइको कार्यक्रम चलिरहेको छ।
सन्देश दिइरहेका छौँ, तपाईँलाई सचेतन गरिरहेका छौँ। कृपया तपाईँहरूले घरबाट निस्कनको साथै प्लास्टिक डन्ठल र कोकको बोतल इत्यादि आफ्नो घरको छेउछाउ नफ्याल्दै गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ।
यो धरान 14को दृश्य तपाईँहरूलाई देखाइरहेको छु। र यहाँ हाम्रो धनबहादुर राई, अहिलेको चर्चाको शिखरमा रहनुभएका हाम्रो धनबहादुर राई सर लगायत सबैजना यसरी खटिराख्नु भएको छ।
हामी यो एउटा धरानलाई, धरान भनेको ग्रिन सिटी हो, पक्कै पनि हरियो सहर हो। यसलाई अझ पनि ग्रिन सिटी, क्लिन सिटी बनाउनको लागि हामी लागि नै परेका छौँ र त्यसै कारणले तपाईँहरूलाई हामी हार्दिक अनुरोध गर्दछौँ, हामी यो धरानलाई अत्यधिक फोहोर मैलाको डम्पिङ क्षेत्र नबनाऊ, किनकि धरान आफैमा पनि सुन्दर सहर, स्वास्थ्य सहर, शीतल सहर। माथिल्लोपट्टि हेऱ्यो भेडेटार छ, पूर्वपट्टि हेऱ्यो यो हाम्रो विजयपुर छ, पश्चिमपट्टि हेऱ्यो हाम्रो बरा क्षेत्र छ। र त्यसै कारणले गर्दा तपाईँहरूलाई यति रमणीय ठाउँ, शीतल र सुन्दर ठाउँलाई अझै तपाईँ हामी सबै मिलेर, हामी नागरिकहरू सबै यो धरानवासीहरू मिलेर अझै पनि पर्यटकहरू भित्राउनुको लागि तपाईँ हाम्रो घर देख्ने बित्तिकै उहाँहरू मोहित हुन्छ त
नमस्कार सर, नमस्कार।
नमस्कार।
एकदमै। अरे कति सुन्दर घर यहाँ, अरे घरको छेउमा कति
लु के छ सर आज?
आज केही छैन, झाडु छ, माटो छ, हिलो छ, बाटो सरसफाइ छ।
राम्रो लह लह फुलहरू छ, कति राम्रो वातावरण छ, यहीँ भित्तामा सुत्दा पनि हामीलाई कति राम्रो आनन्द मिल्छ भनेर उहाँहरूले
अब मेयरको प्रत्याशी भनेर अहिले चर्चामा पनि छँदैछ,
हजुर
हेरेर जाओस्।
अब अभियान यसरी नै चलिरहन्छ।
अनि धरानमा पक्कै पनि उहाँहरू अझै पनि उहाँहरू 20 जना आएको छ भने
हजुर,
मेयरको प्रत्याशी भनेर चर्चामा हुनुहुन्छ, अब अभियान यसरी नै चलिरहन्छ।
उहाँहरू 200 100 जना आउँछ घुम्नको लागि। आफ्नै घर अगाडि यसरी कुहिएको सडेको एकदमै डङडङ गराउने सियोहरू राख्यो भने पक्कै पनि अरू बाहिरको मान्छेलाई त
चल्छ, अब चलाउनु पर्छ। यो धरती रहन्जेल चलाउनु पर्छ,
पछि मेयर भइकन पनि यसरी नै धुस्रै पुस्रै
होइन, आफैलाई पनि असर गर्छ। यसले रोगले सङ्क्रमण गर्छ।
योभन्दा डबल चल्छ।
तपाईँको बालबच्चाहरूलाई मात्रै
त्यति बेला
राति पनि चलाउनु पर्छ।
नभएर छिमेकीहरूलाई पनि असर गर्छ तपाईँको एउटा सानो गल्तीले गर्दाखेरि।
यसरी
यसै कारणले तपाईँलाई हामी विनम्र अनुरोध, हार्दिक अनुरोध गर्दछौँ, तपाईँ हामी पक्कै पनि यो धराने भएको नाताले पनि हामी सफा बस्नेछौँ।
हाम्रो धनबहादुर राई सरको मुस्कानसहितको यसरी
म भानुचोक सरसफाइ अभियानको संयोजक पनि हो। त्यसै कारणले गर्दाखेरि सरसफाइ अभियन्ताको तर्फबाट पनि तपाईँलाई हार्दिक अनुरोध, पक्कै पनि तपाईँले सफा बस्नुहुनेछ भनेर हामीले तपाईँलाई अनुरोध गरिरहेका छौँ। आउनुहोस्, तपाईँ हामी सबै मिलेर यो श्रमलाई तपाईँ हामी मिलेर सबै मिलेर एक ढिक्का भएर गर्नु छ।
ल आज कति उपस्थिति हुनुहुन्छ आज भन्ने पनि देखाउँछु। आज निकै भव्य उपस्थिति छ जनताको पनि।
यो देश बनाउनुको निम्ति हामीले टोल आफ्नो ठाउँदेखि, आफ्नो वडादेखि तपाईँ हामीले सुरुवात गर्नुपर्छ।
ल है सर, लु नमस्कार, लु है, ल ल ल यसरी
आज हेर्नुहोस्, हामी धराने जनताहरू सबै एक ढिक्का भएर लागि परेका छौँ धरानको विकासको निम्ति, धरानलाई सुन्दर सहर, ग्रिन सिटी, क्लिन सिटी बनाउनको निम्ति हामी यसरी लागि परेका छौँ।
ल यसरी सबैजना लागिराख्नु भएको छ।
सबैले आफ्नो आफ्नो घरबाट आफ्नो आफ्नो औजार, आफ्नो आफ्नो पेट्रोल पानी सबैले जलाएर आफ्नो औजार लिएर आफै घरबाट खाएर आज हेर्नुहोस् त यसरी श्रममा जुटेका छौँ।
निकै चिटिक्क बनाएको अवस्था छ।
पक्कै पनि तपाईँ हामी जुट्नुपर्छ, अब तपाईँ हामी उठ्नुपर्छ। पक्का पनि यो देशको निम्ति तपाईँ हामी लागि परेन भनेदेखि पक्का पनि यो देश माथि उठ्ने छैन भनेर तपाईँलाई हामी हार्दिक अनुरोध गर्दछौँ। निस्किनुहोस्, आउनुहोस्।
हाम्रो वरिष्ठ उपाध्यक्ष, श्रम संस्कृति पार्टीको वरिष्ठ उपाध्यक्ष हाम्रो सुदन किराँती सरको पनि उपस्थिति छ यहाँनिर धरानमा यो श्रमदानमा।
हाम्रो 14मा आउनुभएको छ, एकदमै उहाँलाई हार्दिक सम्मान स्वागत। हजुर, म 14को अध्यक्ष छु अहिले।
धन्यवाद। यहाँ जस्तो ऊर्जाशील अध्यक्ष हाम्रो पार्टीले पाएको छ, त्यसमा हामी खुसी छौँ।
Thank you, आशीर्वाद दिनुहोस्।
आशीर्वाद होइन, सहयोग गर्छ। आशीर्वादले त भगवान्ले मात्रै दिन्छ।
ठिक छ। ल आजको उपस्थिति भव्य नै छ।
यो हिजो कार्य समितिको मिटिङ पश्चात चाहिँ हामीले यो आजको श्रमदान गर्ने भनेर चाहिँ हामीले यो एउटा निर्णय गरेको हो र हाम्रो नगरको संयुक्त आयोजना हाम्रो 14को नेतृत्वमा चाहिँ आज श्रमदान भइरहेको छ। त्यसको लागि वडामै गएर आधिकारिक रूपमा त्यस्तो जानकारी पत्र नै दिने त्यस्तो भएन, अलिकति बिजी व्यस्त पनि रह्यौँ। तर मेरो फेसबुक पेज मार्फत चाहिँ मैले सम्पूर्ण श्रमदाताज्यूहरू अथवा 14 नम्बरवासी यहाँहरू सबैजनालाई चाहिँ उपस्थितिको लागि अथवा यहाँ श्रमदानमा आउनका लागि आह्वान चाहिँ गरेको थिएँ र मैले पोस्ट पनि गरेको छु।
हजुर, के छ आज कति लगभग हुनुहुन्छ होला तपाईँको विचार?
हजुर, यहाँ हामी लगभग छौँ होला 200 जना, 150 200 जना चाहिँ छौँ होला।
ल हवस्, धन्यवाद।
हस्, thank you.
उहाँ हुनुहुन्थ्यो 14को वडा अध्यक्ष श्रम संस्कृति पार्टीको।
कोशिलाजी, थोरै तपाईँसँग अलिकति एउटा कुरा तपाईँले एकचोटि पार्टी परित्याग गर्नुभएको थियो जसपा, त्यहाँदेखि तपाईँसँग मेरो चाहिँ भेटघाट भएन होइन, पछाडिबाट श्रम संस्कृति पार्टी प्रवेश गर्नुभएछ।
हजुर
तपाईँको खास विचारै त्यतिखेर परित्याग गर्दाखेरि नै श्रम संस्कृति पार्टी प्रवेश गर्ने थियो हो?
हजुर, धन्यवाद तपाईँलाई यो प्रश्नको लागि। र मैले मेरो त्यो इन्टरभ्यूहरूमा पनि भनेको छु, मैले त्यो पार्टी परित्याग गर्ने बेलामा चाहिँ अरू कुनै पार्टीमा जाने भनेर त्यस्तो तर्कपूर्ण ढङ्गले चाहिँ मैले पार्टी परित्याग गरेको होइन।
हजुर
र किनभने अब म चाहिँ स्वतन्त्र नै रहने भन्ने खालको एक खालको मैले चाहिँ के भनौँ त्यसलाई चाहिँ निर्णय गरेको थिएँ।
हजुर
र त्यो पछाडि चाहिँ म स्वतन्त्र रहन्छु भनेर मेरो अगुवा अथवा आदरणीय अग्रजज्यूहरूले चाहिँ त्यो सुन्नुभए पश्चात चाहिँ पार्टी परित्याग गरेको उहाँहरूले पनि न्युजतिर हेर्नुभएछ केही पोस्टहरू, र उहाँहरूले चाहिँ के भन्नुभयो भने तपाईँ चाहिँ अब श्रम संस्कृति पार्टीमा आएर चाहिँ हजुर अगुवा हजुर अवसरवादी भनेर चाहिँ त्यस्तो धेरै हजुर हजुर एकदमै भएको थियो।
हजुर। त्यहाँ मैले पनि देखिरहेको थिएँ तपाईँलाई धेरै नै अवसरवादी होइन भन्ने खालको कुराहरू आएको थियो, तपाईँको चरित्र हत्या गर्ने कुराहरू पनि धेरै भएको थियो त्यहाँनिर।
र त्योभन्दा अगाडि त्यस्तो थिएन। जब म माटोमा चाहिँ एउटा श्रम संस्कृति पार्टीमा चाहिँ म पार्टी प्रवेश गरेकै दिन चाहिँ मेरो त्यो चरित्र हत्या गर्ने कार्य गरियो। तर मैले साइबर ब्युरोमा दिइसकेँ र त्यो आइडी डिएक्टिभेट पनि भइसकेको छ।
के अपराधी अथवा अभियुक्त पत्ता लाग्यो के छ?
किनकि सत्य भनेको त त्यो चाहिँ अझै पनि त्यो प्रक्रियामै छ, पत्ता लाएरै छोड्ने भनेर धेरैजना अग्रजहरू लागि परिरहनु भएको छ। त्यसको लागि उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र गलत गर्नेलाई त सजाय त हुनैपर्छ भन्ने पनि हो मलाई। र उहाँले चाहिँ त्यो पश्चात चाहिँ पोस्टहरू केही पनि आएको छैन। तर अब सत्य मान्छे सधैँ अब अडिग भएर नै म लागिरहनेछु। उहाँले जति खुट्टा तान्नुभयो पनि मैले गलत गरेको छुइनँ भने उहाँले त्यो फेक आइडी बनाएर मलाई गलत बनाउँदाखेरि म गलत चाहिँ हुँदिनँ जस्तो लाग्छ।
अब अहिले चाहिँ तपाईँ श्रम संस्कृति पार्टीको 14 नम्बर वडाको अध्यक्ष हुनुहुन्छ।
हजुर,
पार्टीको अध्यक्ष मात्रै हो कि स्थानीय चुनावको लागि पनि तयारी हो यो?
यसमा चाहिँ यस्तो छ, अहिले चाहिँ पार्टीको अध्यक्षकै जिम्मेवारी दिनुभएको छ र मैले आफ्नो जिम्मेवारी पुरा गरिरहेको छु।
के छ अध्यक्षज्यूले तपाईँलाई नै दिने भन्ने खालको कुरा केही छ कि?
र त्यस्तो त्यो त अब एक्ज्याक्टली मलाई नै हुनुपर्छ भनेर पनि मैले त्यस्तो केही उहाँहरूसँग राखेको छुइनँ र पनि त्यो चाहिँ अब सम्पूर्ण अभिभावकहरू, सम्पूर्ण वडावासी अथवा सम्पूर्ण पार्टीका अग्रज्यूहरूले अब म माथि अब कस्तो खालको अब क्षमता छ छैन अथवा गर्न सक्छ सक्दैन, जनताले रुचाएको छ छैन, त्यो सबै कुराहरू हेरिन्छ होला। र अब त्यो निर्णय भए पश्चात चाहिँ अब के हुन्छ, अब यदि दिनुभयो भने चाहिँ उठ्नु पनि पर्ने हुनसक्छ।
त्यो सबै कुरा हेरिसके पछाडि पनि
र अब तयारी तयारीमै छु, हजुर तयारीमै छु, तर मैले मलाई नै दिनुपर्छ भनेर मैले त्यस्तो जबरजस्ती चाहिँ आफ्नो कुराहरू चाहिँ राखेको छुइनँ।
ए भनेपछि तपाईँ आफू पनि आकाङ्क्षी चाहिँ हुनुहुन्छ।
ल हाम्रो यहाँ सुदन किराँती ज्यूसँग यसरी फोटो खिच्नको लागि यसरी सबैजना
ल ठिक छ। ल ल, ए ल, धन्यवाद। बल्ल बल्ल एउटा फुल कहाँबाट आएछ।
फोटो त खिच्नु पऱ्यो नि। तपाईँहरू यसरी गरिराख्नु भएको छ,
धन्यवाद।
यसलाई यो सफा पनि गर्नुभएछ होइन?
हजुर, पऱ्यो त, फोहोर भइहाल्छ। सफा बाहिरको सफा गर्दाखेरि यहाँ रोडमा फोहोर भइहाल्छ। यो पालि त बाटो पनि त सफा गर्नै पर्यो।
पर र यसरी दिदीबहिनीहरूले यता अगाडि काम गर्दै हुनुहुन्छ र यता पनि यहाँ यसरी ठ्याक्कसँगले सरसफाइ गर्दै यसलाई फिनिसिङ भन्नु पऱ्यो, फिनिसिङ गर्दै आउँदै हुनुहुन्छ।
हजुर।
र यता यसरी फिनिसिङको चरणमा सबैजना लाग्नुभयो नि त। के रहेछ अलिअलि अलिअलि रहेछ,
अरू अगाडि अगाडि हल्का फार्दै जानुभयो, हामीले कम्प्लिट गर्दै गयौँ।
यस चटक्क भयो सरसफाइ गरेर ठ्याक्क।
तिम्रो कदम मर्दैन भने जस्तै सबै श्रमदाताहरू आउँदै हुनुहुन्छ। ल।
झिङ्गा होइन मौरी।